दुईटा जस्तो हुन्छ, दुई तिनवटा त के हो।
दुईटा छ रे, के दुईटा छ मसँग?
तपाईँको च्यापु के यस्तो च्यापु दुईटा हो, त्यहाँबाट छुट्टै हा, तपाईँको दुईटा बुढी त हुन्छ। कतै रुबीलाई ल्याउने विचार त गर्नु भएको छैन?
कहाँदेखि दुईटा कहाँ छिच्छ भाग?
ऊ के यसरी हेर्नु न ऊ।
दुईटा बुढी हुन्न, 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 हुन्न।
अनि रुबीलाई कहाँ राख्नु?
कसैको टुप्पी ठुलो भयो भने दुईटा बुढी हुन्छ भन्छन्, कसैको च्यापु क्या दिमाग खराब यार।
हजुर थाहा रहेनछ यस्तो कुरा मसँग सिक्नु के।
कति बेला ए तपाईँ जहिले बिजी अनि कति बेला सिक्ने भन्नु त?
यतिखेरै सिक्ने नि।
ल भन्नुहोस् त, बिरालोले बाटो काट्यो भने के हुन्छ भन्नुहोस् त? कालो बिरालोले बाटो काट्यो भने
केही हुँदैन। केरिजनजी welcome छ है। एकछिन बस्नुहोस् अनि त्यस पछाडि जानुहोस्। त्यो अन्धविश्वासमा डुल्नुहुन्न कि कहिले जिन्दगीमा।
अन्धविश्वास होइन, यदि बिरालोले तपाईँको बाटो काटेको छ भने याद गर्नुहोस्, तपाईँभन्दा बढी हतारमा बिरालो छ। बिरालोलाई तपाईँलाई भन्दा बढी हतार छ।
निर्मलजी welcome, सबैजनालाई welcome, नमस्ते। त्यो बिरालोलाई हतार छ होइन, हतार मलाई भएको थियो। मिस्टेकली बिरालोले चाहिँ बाटो काटेर उसलाई चाहिँ हतार भएको जस्तो देखेको के। त्यति थाहा हुन्न।
मान्छेदेखि मिस्टेक हुन्छ नि, सुन्नुहोस्, मान्छेबाट मिस्टेक हुन्छ। मलाई पनि मेरो बाबाले मिस्टेकले जन्माए। मलाई पाउनको लागि मेरो बाबा तयार थिएनन्, तर म तयार थिएँ, हो कि नै भन्नुहोस्? मान्छेबाट मिस्टेक हुन्छ।
हजुरको बाबा मम्मी कहाँ हुनुहुन्छ?
कोमामा। ए नै, यो कुरा सुनेपछि कोमामै हो पक्का।
म त भनिदिन्छु, कुरा लगाइदिन्छु। हजुरको छोरा रोबिनजीले मेरो बा मम्मीले मलाई इच्छा नलाई नलाई पाउनु भएको भनिदिन्छु म त।
एउटा कुरा के सुन्नुहोस् सिर्जनाजी, एउटा कुरा के, जस्तो कि अहिलेको जमानामा दुई सन्तान ईश्वरको वरदान भन्छन् नि, तपाईँका हाम्रा बाआमाका पालामा पनि, तपाईँ हाम्रा पालामा पनि, बाआमाका पालामा पनि दुई सन्तान ईश्वरको वरदान भनेर बाआमाले हाम्रा नपाएको भए तपाईँ हामी जन्मिन्थ्यौँ कि नै? नै, हामी जन्मिन्थ्यौँ नै। त्यति बेला पनि हाम्रो बाआमाले जस्तो कि परिवार नियोजनको साधन लगाएर अब नपाएको भए तपाईँ हामी म त जन्मिन्थेन, किनभने हामी पाँचजना मान्छे हो, मभन्दा माथि दुईजना, म जन्मिन्थेँ। तपाईँ चाहिँ के? नै नै, तपाईँ कतिजना छोराछोरी?
म त जन्मिन्थेँ ल, म माइली हो, म चाहिँ जन्मिन्थेँ।
भनेपछि तपाईँभन्दा माथि एकजना दिदी मात्र हुनुहुन्छ,
हजुर।
दाइ हुनुहुन्न भनेपछि तपाईँ जन्मिन्छ, म त छुट्थेँ नि यार पेटमा यार, हो कि नै?
हो, सत्य हो यो चाहिँ।
यसरी हेर्नु, मैले हेर्नु दुई सन्तान इसको वरदान भने दुईवटा मात्र बच्चा पनि भन्थेँ कि, अनि पुरा बोर्डिङ स्कुलमा गएको त फेरि तिनवटा बच्चा पढाएपछि एउटा फेरि भनौँ, फेरि प्लानिङ गरेँ। मतलब
ओके, कोबाट घरकीबाट कि रोबीसँग?
एक्सक्युज मी,
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ। ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ। ये सब क्या देखना पड़ रहा है?
के बोलेको?
अच्छा है मैं अंधा हूँ।
के बोल्या? के बोल्या?
घोच्दो रहेछ नि घरिघरि त होइन?
के बोल्या? Thank you Ruby, have
तिनवटा त बनाउनु पर्यो, तिनवटा त बनाउनु पर्यो नि होइन र?
हो, यस्ता कुरा खेताला खोज्नु भएन।
जसरी पनि।
सुन्नु सिर्जनाजी, अब एउटा मात्र बच्चा पाऊँ भनेको छोरा पासी इनफ भनेको त पुरा मान्छेले होइन छोरी पनि पाउनुपर्छ भन्छ कि, अब यस्तो कुरा खेताला खोज्नु भएन।
हजुर।
गाह्रो छ नि त। ए।
ए साथीहरू हेर्नु त्यहाँ देख्नुभयो?
अब के होला त? अब के होला देशमा? अब के होला देशमा?
अब के हुन्छ देशमा?
कस्तो हैरान छ है।
अब के होला त?
आची।
अब के होला देशमा?
त्यो भनेको के हो थाहा छ?
अब के होला?
त्यो भनेको आऊ आऊ भन्नुभएको हो उहाँले।
अब के हुन्छ देशमा?
म यहाँ पुरा एकदम रेडी छु।
अब के होला त? अब के होला देशमा? अब के होला? अब के हुन्छ देशमा?
देख्नुभयो सिर्जनाजी, जिन्दगी यहाँ गर्लफ्रेन्ड हुनुपर्छ कि?
अब के होला त? अब के होला देशमा? अब के
मैले हजुरको देखेर थाहा पाएँ कि होइन, जिन्दगीमा कि त बोयफ्रेन्ड कि त गर्लफ्रेन्ड हुने भनेको।
मेरो के देख्नुभयो? मेरो के देख्नुभयो?
ए तपाईँको त अप्सनै अप्सन छ नि, एउटा गयो अर्को आइहाल्छ, अर्को गयो अर्को आइहाल्छ। अहिले रुबी हुनुहुन्छ, अब फेरि भन्दिनँ म त केही पनि छ्या।
तपाईँको नि पाला होला फेरि। म त नाची नाची केटी पटाइन्छु।
ल ल नाच्नु, ल हेरौँ त,
के
नाच्नु त हेरौँ न एकचोटि।
हो कट्टु लाछु। टिकटकले फेरि यति नाचेर कि त्यो हल्लिने बित्तिकै सेक्सुअली भन्दा काटिन्छ। हो सिधा कुरा। यति नाच्ने बित्तिकै आजकल त यति हल्लिने बित्तिकै गयो बास। नै सिधा कुरा यार, आजकल टिकटकले कडा गरेको छ क्या। फुर फुर त्यो हरको साम्बाङ गीतमा नाच्न मन लाग्छ। ए ए हा हा राहु, ए हा हा राहु अहिले खाइदिन्छ।
होइन हजुरलाई यस्तो कुरा कसले सिकाउँछ के?
समयले समयले जवानीले कहाँ थियो तिमी रङ्गमञ्च छुटेपछि आ उठेर नाच्नु रे।
आज एउटा सिसी क्यामेरा त्यहाँ जोड्न लगाउनु पर्यो साथीहरू, कस्तो कस्तो हरकत गर्नुहुँदो रहेछ एक्लै बस्दाखेरि।
अहिले
अनि त्यस पछाडि हामीहरू सबैजना मिलेर हेर्ने ल।
के हेर्ने? के
हजुरको हरकत के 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 गर्नुहुँदैछ हजुरले?
अर्काको बोयफ्रेन्डले के गर्छ भन्ने हेर्ने भयो ठिक छ। कुछ शरम है कि नै? कुछ शरम है कि नै?
हे भगवान, म त कहाँ जाने होला, कोमामा पुग्छु होला म एकछिन भयो नि।
कोमामा जानुहोस्, टिकटकबाट कमाएको पैसाले मङ्गलग्रहमा जग्गा किन्नुहोस्, उतै बस्ने।
आउँछु नि म फेरि फर्केर
कहाँ?
टिकटकमा।
तपाईँ त पोखरामा आउने
एक्लै हो कि मेरो साथी नै छैन कोही पनि।
एक्लै आउनु नि मसँग टिकटक बनाउन। नै टिकटक
फेरि मसँग टिकटक बनाएर पोस्ट गर्ने, अनि त्यस पछाडि उतातिर ब्रेकअप होला र अनि त्यस पछाडि यो सिर्जनाले गर्दा भन्न पाइँदैन।
नाम चाहिँ सिर्जना है, नाम चाहिँ सिर्जना। सिर्जनाको मतलब बनाउने, तर तपाईँले त बिगार्ने फेरि।
अनि टिकटक बनाएर हाले पछाडि को को आएको थियो नि रुबी रुबिन भन्छ, अनि ऊ मात्रै आएको थियो, अनि ऊ र म मात्रै भिडियो बनाएको। त्यस पछाडि आँसु झरिहाल्छ, त्यस पछाडि खानु।
यो के हो? यो के हो यो? नै मैले सब बुझेँ कि, तर यो के हो? What is this?
भनेको चाहिँ बल्ल भेट्नुहुन्छ भनेको के?
अझ कसरी
छि,
आउनुहोस् कि भेट्न आउनुहोस्, टिकटक भन्नुहोस्। यहाँ उहाँले चाहिँ I trust you भन्नुभएको छ कमेन्टमा। तेरिङ तेरिङ भन्ने
तर उहाँले देख्नु त हुन्न नि, उहाँले देख्दै देख्नुहुन्न, I trust you भनेर हुन्छ र?
नदेख्ने गरेर कहाँ जाने हो र?
हुन्न गए पनि के तपाईँको बाजे के अरे पोखराको तालभित्रै घुम्दै यसो यताउता हिँडे पनि उहाँले कहाँ देख्नुहुन्छ?
तालभित्र घुम्नेले तपाईँलाई डुबाउने मैले त्यहाँ।
तालको माथि माथि के डुङ्गा माथि माथि।
तपाईँलाई कोही लान्न कि म नआत्तिनुहोस्। अब टिकटक बनाउन छुट्टी लाग्छ के नराम्रो कुरो हो र भने।
म 15-20 जना यस्तो डेन्जरस केटाहरू लिएर आउँछु, तपाईँलाई किडन्याप हानेर लिएर आउँछु। अनि त्यस पछाडि तपाईँको रुबीले के गर्दो रहेछ म पनि हेर्छु। अब
होइन, बडीगार्ड बोकेर हिँड्नु तपाईँ नोरा फतेही हो क्या हो?
चुप्पा पनि के साह्रो रिसाएर खाएको हो भने। Thank you शान्ताजी। उहाँ आउनु बेला
टिकटक बन्न पाइन्छ होला नि, त्यस्तो नराम्रो सोच्नु किन सोच्नु र?
ल हजुरले टिकटक सिकटक बनाएर हल्ला पठाइदिइहाल्छु भनेको पनि, अनि यसो हजुर एक दुई दिन हराउँदाखेरि चाहिँ कस्तो आउँदो रहेछ मान्छेहरूको रियाक्सन।